ल हेर्नुहोस् है साथीहरू, मलेसियाको राजधानी कुआलालम्पुर पानी परिसकेपछि मौसम एकदमै क्लियर छ, अहिले एकदमै क्लियर सुन्दर देखिराखेको छ। मलेसियाको यो राजधानीको केही भाग मात्र हो, मैले अहिले 37 तलादेखि लगेको यो दृश्य हो। र यता देख्न सक्नुहुन्छ यो हो मलेसियाको सबैभन्दा अग्लो टावर है, 118 तलाको छ, सबैभन्दा अग्लो यो 118 तलाको। भने म यता तपाईहरुलाई देखाउँदैछु मलेसियाको धरहरा है त, केएल टावर। यो तल हेर्नुहोस् हरियाली वन जङ्गलहरू छ। यही हरियाली वन जङ्गलहरू सिटीभित्र भएर साथीहरू यहाँ पानी कहिले पनि खाली हुँदैन, मौसम 12 मास एक नासको हुन्छ। यो हेर्नुहोस् साथीहरू मलेसियाको केएल टावर जो अग्लो डाँडामा छ र यो केएल टावरमा जानलाई चाहिँ टिकट 110 रिङ्गेट लाग्छ। र यो टावरमा गएर हेर्दाखेरि कुआलालम्पुरको पुरै दृश्य देखिन्छ, त्यहाँदेखि एयरपोर्ट पनि देखिन्छ भने कति दामी देखिरहेछ ल हेर्नुहोस् साथीहरू। म तल देखाउँछु है, यो भुइँका बिल्डिङहरू हेर्नुहोस्, तलै तल देखिरहेछन्, यी 20-18 तले बिल्डिङहरू धेरै तल देखिरहेछन् भने ल बाटोहरू हेर्नुहोस्, अनि बिच बिचमा हरियो जङ्गलहरू हेर्नुहोस्। यहाँ एकदमै जङ्गलहरू रुख बिरुवाहरू लगाइरहँदो रहेछ साथीहरू। ल हेर्नुहोस् त कति दामी देखिएको छ। आहा, ल हेर्नुहोस् त, हाम्रो नेपाल यस्तै कहिले हुने होला साथीहरू? हाम्रो नेपाल यस्तै सुन्दर यति अग्ला बिल्डिङहरू होला कि नहोला? ल हेर्नुहोस् त, त्यस्तो राम्रो कुन नेता आउला? मलेसिया भर्खरै मात्रै 70-80 वर्षको अन्तरालपछि यस्तो तर कति मुनि छ र कति राम्रो सुन्दर देखिएको छ, कस्तो विकास छ। CIMB bank पनि छ भने अझै म तपाईँहरूलाई यतापट्टिको साइड हल्का घुमाएर देखाइदिन्छु है त। ल हेर्नुहोस् साथीहरू, यो हो मलेसियाको विकास, अग्ला अग्ला बिल्डिङहरू छ। यो हो साथीहरू मलेसियाको राजधानी कुआलालम्पुरको बुकित बिन्ताङ भन्ने एरिया, पभिलियन मार्केटको नजिकै। रातिको 9 बजे मान्छेहरूको चहलपहल देख्न सक्नुहुन्छ है त। एकदमै शान्त वातावरण। यहाँ 15 वर्षको उमेरदेखि लिएर 75 वर्षसम्म उमेर गरेको मान्छेहरू सबैको रोजगारी हुन्छ, दिनभरि काम गर्ने, बेलुकातिर आएर यसरी सपिङ मार्केट रमाइलो गर्ने, परिवारसँगै आएर खानपिन हैन गर्ने, एकदमै शान्त वातावरणहरू छ। 3 वर्ष भइसक्यो, न त यहाँ आन्दोलन हुन्छ, न त पुलिसहरू रोडमा हुन्छ, अनि न त झगडा न त लडाइँ, आफ्नो आफ्नो रोजगारी सबैको, मान्छे व्यस्त अस्त व्यस्त, बेलुकाखेरि आएर यसरी सबै मार्केटतिर घुम्न आउने, रमाइलो गर्ने है। हाम्रो नेपालको जस्तो दिनकै आन्दोलन, झैझगडा, लफडा, पुलिस प्रशासनहरूलाई त्यस्तै लफडा, दुःख कष्ट। यहाँ एकदमै शान्त वातावरण। राति 9 बजेको समयलाई हेर्नुहोस् है, पभिलियन नजिकैको मार्केट। मेरो दुईजना साथीहरू आएको थिए, कता हराइसक्यो।